सबैजना जय मसीह। सबैजना मिलेर धन्यवाद येशू, धन्यवाद येशू भनी हामी कोरस गाएर सुरु गर्नेछौँ। कोरस नम्बर 24।
धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। हालेलुया। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। हालेलुया, हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। हालेलुया। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। हालेलुया। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका।
सबै फेरि गाउँ।
आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका। स्तुति आराधना माथि जानेछ, लिएर तल आउनेछ। स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छ प्यार। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छ प्यार। हालेलुया, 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 हालेलुया। प्रार्थना र बिन्ती माथि जानेछ, उत्तर लिएर तल आउनेछ। प्रार्थना र बिन्ती माथि जानेछ, उत्तर लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छ प्यार। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छ प्यार। हालेलुया, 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 हालेलुया। म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, आराधना गर्छु पवित्रताको सुन्दरतामा, आराधना गर्छु पवित्रताको सुन्दरतामा। हृदय सब खोली आउँछु, हृदय सब खोली आउँछु, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। हालेलुया, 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 हालेलुया। येशू महान, येशू महान, येशू महान, येशू महान। इम्मानुएल, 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 इम्मानुएल।
बात सबै तपाईँ परमेश्वरको हातमा राख्दै माग्छु येशू प्रभुको नाममा, आमेन।
आउनुहोस्, हामी आजको नम्रताको विषयलाई हामी हेर्नेछौँ।
विशेष गरी नम्रता भनेको के हो त? र नम्र हुनु भनेको के हो? अनि नम्र हुनु भनेको चाहिँ अनि परमेश्वरप्रतिको झुकाव हो, मानिसप्रति होइन। हामी सम्झाउँछौँ कि अनि मानिसहरूप्रति एउटा शिष्टता बोली वचन बोलिने अनि मानिसप्रति झुकाव भएको अनि राम्रो बोली वचनहरू राम्रो व्यवहार गर्नेलाई हामी नम्रता भन्छौँ। तर बाइबलले स्पष्टसँग बताउँछ कि परमेश्वरसँगको झुकाव अथवा परमेश्वरसँगको सङ्गति हुँदछ भने उसको बाहिरी देखिँदछ। अनि पहिला हामी चाहिँ परमेश्वरप्रति झुकाव हुन जरुरी छ अनि परमेश्वरको सोचमा सोच मिलाउन जरुरी छ। अनि नम्रता भनेको यो पनि हो कि प्रभुको प्रेममा भएर हिँड्ने व्यवहार हो, एउटा व्यवहारिक बनाउने अनि जीवन हो। हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुको छ। आमेन। उहाँले बताउँदै हुनुहुन्छ कि म नम्र छु, म हृदयमा दीन छु। अनि येशू ख्रीष्ट चाहिँ कस्तो नम्र हुनुहुन्थ्यो? हामी फिलिपी 2:5 पनि हामी पढ्नेछौँ। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूको पनि थियो। आमेन। अनि ख्रीष्ट येशूको मन कस्तो थियो? उहाँ नम्र व्यक्ति हुनुहुन्थ्यो, उहाँसँग नम्र हृदय थियो, उहाँले सबैजनालाई प्रेम गर्ने हृदय थियो। अनि पावलले बताउँदछ कि तिमीहरू पनि त्यही मन हो, अनि तिमीहरू पनि ख्रीष्टमा नम्र हुनुहुन्थ्यो, ख्रीष्ट नम्र व्यक्ति हुनुहुन्थ्यो, अब तिमीहरू पनि नम्र हो। अझ हामी पढ्नेछौँ 6 पदमा, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैले रित्याइकन कमारको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो अनि स्वरूपमा मानिस जस्तै भएर आफैले होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। आमेन। उहाँले अनि स्वर्गीय वैभव छोडेर हाम्रो निम्ति उहाँ अनि संसारमा आउनुभयो। यो उहाँको नम्र हो। अनि उहाँले आफ्नो मानिस रूप धारण गर्नुभयो। अनि उहाँले पृथ्वीमा जति पनि जीवनयापन गर्नुभयो अनि पृथ्वीमा जति पनि उहाँले जीवन जिउनुभयो, उहाँ सम्पूर्ण अनि जीवनमा चाहिँ उहाँ नम्र भएर जिउनुभयो। उहाँ नम्र भएको हामी देख्न सक्दछौँ। त्यसै गरी हामीले मत्ती 11:28 पढिहाल्यौँ कि अनि त्यहाँ चाहिँ मानिससँग भारी छ अथवा मानिससँग बोझ छ, आज मानिससँग पापको बोझ छ। आज हामी संसारमा हेर्ने हो भने मानिसहरू पापले भरिएको छ अथवा दुष्टताले अनि मरिएको छ, ख्रीष्ट बिना मरिरहेको छ। अनि तिनीहरूसँग चाहिँ हामी ख्रीष्टको सन्देश लान आवश्यकता छ। अनि त्यो पापको भारी चाहिँ क्रुसले मात्र छिनोफानो गर्दछ। अनि त्यसरी नै हामीसँग पनि धेरै कुराहरू हुन सक्दछ। अनि हामीसँग चाहे हामीले ख्रीष्टलाई विश्वास गरेका छौँ र विश्वास गरिसके पनि मसँग के छ? होइन, मसँग घमण्ड छ कि, मसँग डाहा छ कि, मसँग झैझगडा छ कि, मसँग अनि आत्मिक व्यभिचार छ कि, मसँग अनि विभिन्नताको कुराहरू छ कि, यी सम्पूर्ण कुराहरू छ भने चाहिँ हामी यही कुराहरू म क्रुसमा लान्छु भने म नम्र हुन सक्छु। अनि एउटा व्यक्ति क्रुसमा नगइकन नम्र हुन सक्दैन। अनि हामी चाहिँ क्रुसमा जान आवश्यकता छ। जति पनि यी लिस्टहरू छन्, हामी सम्पूर्ण कुरालाई हामी क्रुसमा लान्छौँ भने चाहिँ हामी अवश्य नम्र हुन सक्दछौँ। जस्तो कि नम्रको सिद्ध उदाहरण हामी येशू ख्रीष्टलाई देख्न सक्दछौँ। अनि येशू ख्रीष्ट नम्र व्यक्ति हुनुभयो र उहाँले नम्र हुनुपर्छ, नम्र हुनुपर्छ भन्ने कुराहरू मात्रै सिकाउनु भएन, तर उहाँले आफैले नम्र भएर प्रकट गर्नुभयो। जब हामी यूहन्ना 13 अध्यायमा हेर्छौँ भने येशू ख्रीष्टले अनि आफ्नो चेलाहरूको पाउ धुनुभएको कुरा हामी देख्न सक्दछौँ, कारण उहाँले नम्रलाई प्रकट गर्नुभयो। अनि उहाँ क्रुससम्म जानुभयो, उहाँले नम्र हुनुभयो। उहाँ यतिसम्म कि अनि सम्पूर्ण मानिस जातिले अथवा आफैलाई बनाएको मानिसले उहाँलाई क्रुसमा टाङ्दै हुनुहुन्थ्यो, तर उहाँले भन्दै हुनुहुन्छ कि ए पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्। आमेन। अनि उहाँ नम्र व्यक्ति भएको हामी देख्न सक्दछौँ। जब हामी गन्ती 12:3 हेर्छौँ भने मोशा, अनि मोशा पनि नम्र व्यक्ति अनि भएको हामी देख्न सक्दछौँ। अनि संसारको नम्र व्यक्ति भनेर हामी मोशालाई चिन्दछौँ। जब पनि मोशाले इस्राएलहरूले अनि गुनासो गर्थे, अनि जति पनि मोशालाई गनगन गर्थे, अनि परमेश्वरसँग उनी जान्थे, उनी परमेश्वरसँग झुक्दथे। अनि त्यसरी नै हामी जति पनि हाम्रो कुराहरू छन्, हाम्रो डाहा घमण्ड कुराहरू छन्, हामी सम्पूर्ण कुरा हामी परमेश्वरसँग लान्छौँ र परमेश्वरको अनि सामर्थ्यमा हामी नम्र हुन सक्दछौँ। अनि त्यसै गरी हामी योसेफको जीवनमा हेर्दछौँ। अनि योसेफ आफ्नै दाजुभाइबाट बेचिन्छन्, अनि उनी विभिन्न दुःखमाथि दुःख, कष्टमाथि कष्ट आएको हामी देख्न सक्दछौँ र गलत आरोपको कारण उनी जेलखानामा पर्छन्, तर पनि उनी परमेश्वरसँग कुनै गुनासो गर्दैनन्, तर उनी परमेश्वरको कुरालाई सुनिराख्छन्। अनि त्यसरी नै एउटा नम्र व्यक्तिले घमण्ड गर्नुको साटा अनि परमेश्वरको कुरालाई सुनिराख्दछ, जसरी योसेफले सुनेको हामी देख्न सक्दछौँ। अनि हामी येशू ख्रीष्टको विषयमा पनि हामी हेर्न सक्दछौँ कि येशू ख्रीष्ट नम्र व्यक्ति हुनुहुन्थ्यो। अनि त्यसै गरी फिलिपी 2:5 हामीले पढिहाल्यौँ, ख्रीष्टको जुन मन थियो तिमीहरू पनि त्यही मन हो। अनि ख्रीष्टको मन कस्तो थियो? अनि नम्र हुनुहुन्थ्यो, अनि नम्र मन हुनुहुन्थ्यो। अनि त्यसरी नै आज तपाईँ र मेरो जीवनमा चाहिँ नम्र हुनु जरुरी छ। अनि नम्र पवित्र आत्माको फल हो, नम्र पवित्र आत्माको मध्येको एक फल हो। जब हामी गलाती 5:22 हेर्छौँ भने हामी पवित्र आत्माको फलको विषयमा हामी देख्न सक्दछौँ। हामी पनि यो कुराहरूलाई पालन गर्न सक्छौँ। हामी आफै त सक्दैनौँ, यो पवित्र आत्माको फल हो। अनि हामी पवित्र आत्माको सामर्थ्यमा अथवा हामी सम्पूर्ण कुराहरू हामी परमेश्वरको हातमा अर्पण गर्छौँ, हामी उहाँमा नै हामी समर्पण गर्छौँ भने उहाँले हामीलाई नम्र हुनका निम्ति सिकाउनुहुन्छ। अनि जति उहाँले तोड्नुहुन्छ, जति उहाँले अनि हामीलाई तोड्नुहुन्छ, त्यति नै उहाँले नम्र बनाउँदै जानुहुन्छ। अनि उहाँले हामीलाई सिकाउनुहुन्छ, अनि उहाँले हामीलाई नम्र बनाउनुहुन्छ। यसमा हामी उपलब्ध भइरहेको छौँ। आमेन।
वचनको समयमा छौँ अनि हामी चाहिँ वचन सुनौँ कि हाम्रो जित सरले नि बताएको कुराहरूलाई म के बताउँछु कि उहाँले नम्रताको विषयमा बताउनु भएको थियो। अनि नम्रता भन्नुलाई चाहिँ पवित्र आत्माको फल हो। यो चाहिँ त्यत्तिकै आफसे आफ उत्पन्न हुँदैन, तर यो चाहिँ जब पवित्र आत्माले भरिन्छ एउटा व्यक्ति र परमेश्वरले चाहिँ एउटा व्यक्तिलाई टुटाउनुहुन्छ। जब एउटा व्यक्ति टुट्छ तब चाहिँ त्यो व्यक्ति चाहिँ के हुन्छ भन्दा चाहिँ ऊ चाहिँ हृदयमा नम्र हुन्छ। किन भन्दा चाहिँ उसले परमेश्वरको अनुग्रहलाई थाहा पाउँछ, परमेश्वरको प्रेमलाई थाहा पाउँछ। जसरी हामीले दाउदले पनि तब उसले बेविचार गर्छ, उसले पाप गर्छ अनि उसले चाहिँ उसको पाप देखाइदिन्छ भने उसले चाहिँ त्यो पाप गरेको थाहा पाइसकेपछि उसले दुईवटा भजन सङ्ग्रहमा 32 र भजन सङ्ग्रह 51 उसले बताउँछ कि भजन सङ्ग्रह 51 को 16 र 17मा तपाईँ चाहिँ बलिदान र होमबलिहरूमा प्रसन्न हुनुहुन्न, तर तपाईँ चाहिँ टुटेको हृदयमा चाहिँ टुटेको हृदय नै तपाईँको निम्ति बलिदान र होमबलि हो भनेर उसले बताउँदछ। किन भन्दा त्यो समयमा चाहिँ पापको छिनोफानोको निम्ति चाहिँ पापको निम्ति चुकाउनु पर्ने मूल्य चाहिँ के थियो भन्दा त्यतिखेर बलिदान चढाइन्थ्यो। तर उसले बताउँदछ, तर परमेश्वरको हृदयले थाहा पाउँछ कि बलिदान होइन, तर परमेश्वर चाहिँ टुटेको हृदयले चाहनुहुन्छ। किनकि टुटेको हृदय कसैसँग छ भने उसले चाहिँ सिक्ने इच्छा गर्छ। ऊ चाहिँ नम्र हुनको निम्ति उसले आफ्नो हृदयमा नम्र हुनको निम्ति आफूलाई दिँदछ। त्यसैले हामीले सुन्यो कि जब परमेश्वरले हामीलाई टुटाउँदै हुनुहुन्छ भने वास्तवमा यदि हामी परमेश्वरको योजनामा छौँ भने परमेश्वरले अवश्य त्यो बाटो भएर नै हामीलाई लानुहुन्छ र हामीलाई नम्र बनाउनुहुन्छ। अनि यसको लागि हाम्रो जित सरलाई हामी धन्यवाद दिन्छौँ। र आउनुहोस् हामी चाहिँ यस समय केही अर्को विषयमा हेरौँ। अर्को विषयमा हामी चाहिँ हितोपदेश 22 को 6 अध्यायमा एउटा बालकको जुन मार्गनिर्देशन भन्ने विषय छ, हामी त्यो हेर्नेछौँ, एउटा बालकको मार्गनिर्देशन। अनि हितोपदेश 22 अध्यायको 6 पद हजुरहरू सबैले मसँगै बाइबल पल्टाउन सक्नुहुन्छ, हजुरहरूसँग बाइबल छ भने। यस्तो लेखिएको छ हितोपदेश 22 अध्यायको 6 पद, बालकलाई जुन बाटोमा त्यो हिँड्नुपर्छ त्यही बाटोमा तालिम देऊ र बुढो हुँदा पनि ऊ त्यसबाट हट्ने छैन। चाहिँ बालकको विषयमा बताएको छ कि बालकलाई चाहिँ ऊ हिँड्नुपर्ने बाटोमा, ऊ सानो हुँदै ऊ हिँड्नुपर्ने बाटोमा जब तिमीले तालिम दिन्छौ, सही बाटोमा तिमीले तालिम दिन्छौ भने ऊ वृद्ध अवस्थासम्म, बुढो हुँदासम्म त्यो बाटोबाट ऊ तर्किएर जाँदैन, उसले त्यसलाई पछ्याइराख्दछ भनेर यहाँ हितोपदेशको लेखकले बताएको हामी पाउन सक्दछौँ कि हितोपदेशको लेखक चाहिँ को हुन् भन्दा एउटा एकदमै बुद्धि र एकदमै धनी अनि एकदमै ज्ञानले भरिएको एकजना व्यक्ति जो चाहिँ राजा सोलोमन हो। अनि ऊ चाहिँ दाउदको पुत्र हो, दाउदको छोरो हो। अनि त्यसपछि दाउदले चाहिँ, सरी दाउदले होइन, सोलोमनले चाहिँ जब यो पुस्तकहरू लेख्दै गर्दाखेरि चाहिँ उनको जीवनमा धेरै कुराहरू घटिसकेको थियो। अनि जब सोलोमनले यो पुस्तकमा लेख्दछ भने उनी चाहिँ एकदमै बुद्धिले भरिएको अनि एकदमै ज्ञानी व्यक्ति थियो। यो सृष्टिको सुरुदेखि अन्त्यसम्म उनी जस्तो बुद्धिमानी व्यक्ति चाहिँ कोही आउँदैन भनेर येशू ख्रीष्टले पनि बताउनुहुन्छ। उनी चाहिँ एकदमै बुद्धिमानी अनि एकदमै धनी राजा थिए। त्यही धनी अनि एकदमै बुद्धिमानी व्यक्तिले चाहिँ यहाँ बताउँदछ कि आफ्नो पुस्तकमा उसले लेख्दैछ कि बालकलाई चाहिँ ऊ हिँड्नुपर्ने बाटोमा चाहिँ तालिम देऊ र ऊ चाहिँ वृद्ध अवस्थासम्म त्यो बाटो भएर के त फर्केर जाँदैन। यहाँ बाइबलमा पनि यसलाई अझ स्पष्टसँग लेखिएको हामी पाउन सक्दछौँ। अनि बालक भन्नाले हामी ऊ सानो सानो हामीसँग बालकहरू पनि छन् र सँगै उनीहरू मात्र बालक नभएर हामी पनि परमेश्वरको दृष्टिकोणमा अनि परमेश्वरको निम्ति हामी पनि बालकहरू नै हौँ। हामी पनि बालकहरू नै परमेश्वरको दृष्टिकोणमा। अनि जब हामी हेर्छौँ भने परमेश्वरले चाहिँ हामीलाई हेर्नुहुन्छ भने हामीले चाहिँ एउटा सानो छोराछोरीहरू जस्तो होइन, हामी चाहिँ परमेश्वरको सन्तानहरू हौँ। अनि परमेश्वरले चाहिँ हामीलाई आफ्नो छोराछोरीको रूपमा परमेश्वरले हेर्नुहुन्छ होइन। अनि त्यसपछि हामी चाहिँ परमेश्वरको सन्तान भएको कारणले परमेश्वरले चाहिँ अब आफ्नो सन्तानलाई चाहिँ गलत बाटोहरूमा हिँडेको हेर्न चाहनुहुन्न। परमेश्वरले चाहिँ आफ्नो सन्तानहरूलाई सही बाटोमा हिँडेको चाहनुहुन्छ। जसरी एउटा आमा बुवाले आफ्नो छोराछोरीहरूलाई सही बाटोमा हिँडेको चाहनुहुन्छ, त्यसरी नै परमेश्वर पनि हामी सही बाटोमा हिँडेको चाहनुहुन्छ। अनि परमेश्वरले हाम्रो निम्ति चाहिँ मार्गनिर्देशनहरू राखिदिनु भएको छ। आज हेर्छौँ भने हामीसँग यो अनुग्रहको युग, यो मण्डलीको युग हो। अनि यो मण्डली आज हामीसँग मण्डली छ, आज हामीसँग मण्डली छ। पुरानो करारमा मण्डली थिएन, तर नयाँ करारमा आज हेर्छौँ भने हामीसँग मण्डली छ। अनि मण्डलीमा चाहिँ हामी आउँछौँ अनि परमेश्वरको वचनहरू सुन्छौँ, अनि वचनहरू प्रचार गर्छौँ, अनि प्रार्थनाहरू गर्छौँ, बाइबलहरू पढ्छौँ होइन। यस्तै कुराहरू हामी मण्डलीमा गर्छौँ। अझ परमेश्वरले हामीले मण्डलीमा राखिदिनु भएको छ। अनि जुन चाहिँ एउटा परमेश्वरले राखिदिनु भएको हाम्रो निम्ति एउटा सही मार्ग निर्देशन हो। अनि मण्डलीमा आएर नै हामीले सुसमाचारको निम्ति जोसहरू पाउँछौँ, हामी उत्साहित हुन्छौँ अनि वचनहरूबाट हामी अझ भरिँदछौँ अनि हाम्रो व्यक्तिगत जीवनमा अझ यसले प्रभावकारी बनाउँदछ। अनि परमेश्वरले चाहिँ हामीलाई एउटा सही मार्ग निर्देशन राखिदिनु भएको छ, त्यो चाहिँ आज मण्डली हो अनि प्रार्थना हो। यो बाइबल, जीवित बाइबल हामीसँग छ। परमेश्वरले चाहिँ यो सही मार्ग निर्देशन आज तपाईँ र मेरो निम्ति राखिदिनु भएको छ। अनि तर यहाँ बताएअनुसार चाहिँ हामीले चाहिँ हामी त सही बाटोमा हिँड्नु आवश्यक छ, तर हाम्रो बालकहरूलाई पनि चाहिँ हामीले के गर्न जरुरी छ त उनीहरूलाई ऊ हिँड्नुपर्ने बालक चाहिँ ऊ हिँड्नुपर्ने बाटोमा चाहिँ हामीले उसलाई हिँडाउन आवश्यक छ, उसलाई तालिम दिन आवश्यक छ। आज हेर्छौँ भने संसारमा हेर्छौँ भने र सँगै संसारको कुराहरू छोडेर हामी जब विश्वासीहरूकै बिचमा हामी हाम्रै छोराछोरीहरूको बिचमा होइन, मेरो छोराछोरी त छैन तर हामी जति पनि छौँ होइन, हामी हाम्रो छोराछोरीहरूको बिचमा जब हेर्छौँ भने धेरै बच्चाहरू चाहिँ आज के भएको छ त बिग्रेर हिँडेको हामी पाउन सक्दछौँ। उनीहरू गलत बाटोमा छन्, उनीहरू सही बाटोमा छैनन्। किन भन्दा दुईवटा कारणहरू हामी हेर्नेछौँ। अनि पहिलो कारण भनेको चाहिँ हामी विश्वासीहरूको बालकहरू चाहिँ किन गलत बाटोमा छन् भन्दा चाहिँ पहिलो कारण भनेको चाहिँ हामी विश्वासी भएको कारणले हामी आफ्नो आमा बुवा चाहिँ के गर्छौँ त हामी सङ्गतिमा आउँछौँ अनि हामी प्रार्थना गर्छौँ घरमा, अनि हामी बाइबल पढ्छौँ अनि हामी ईश्वरीय कुराहरूमा के गर्छौँ त लागि पर्छौँ। तर हाम्रो छोराछोरीहरूलाई चाहिँ हामीले केही कहिले पनि यो बताइराखेको हुँदैन कि तिमीले चाहिँ बाइबल पढ, तिमी प्रार्थना गर, तिमी सङ्गति जाऊ, सङ्गतिमा अनुशासन चुप लागेर बस भनेर कहिले पनि हाम्रो आफ्नो छोराछोरीहरूलाई बताइराखेको हुँदैन। किन बताइराखेको हुँदैन? तर हामीले चाहिँ त्यो कुराहरू बताउँदैन, तर यो कुरा बताउँदछ कि तिमीले आज होमवर्क गर्यो, आज तिम्रो मिसले कति होमवर्क दिनुभयो, तिम्रो सरले आज कति होमवर्क दिनुभयो, तिमीले होमवर्क सकायो भनेर हामीले ती कुराहरू चाहिँ बढी फोकस दिएर भन्न थाल्छौँ। किन भन्दा हामी चाहिँ कि आफ्नो छोराछोरीहरूलाई एउटा शिक्षित व्यक्ति, एउटा बुद्धि ज्ञानले भरिएको व्यक्ति र सँगै एउटा विद्वान बनाउन चाहन्छौँ हामी चाहिँ आफ्नो छोराछोरीहरूलाई। तर दुःख लाग्दो कुरा आज शिक्षित अनि विद्वानहरूले के भन्छ भन्दा चाहिँ परमेश्वर हुनुहुन्न भनेर, परमेश्वरै छैन भनेर उनीहरूले बताएको हामी पाउन सक्दछौँ, त्यही शिक्षित अनि विद्वान व्यक्तिहरूले। र तपाईँ र मैले पनि हाम्रो छोराछोरीहरूलाई विद्वान र परमेश्वरको वचनको भयमा डोर्याउन छोडेर यदि ती कुराहरूमा मात्रै, त्यो शिक्षाहरूमा मात्रै लगानी गर्न खोज्यो भने वास्तवमा पछि पनि उसले पनि बताउँछ कि जब ऊ ज्ञानले भरिन्छ तब उसले बताउँदछ कि परमेश्वर हुनुहुन्न, परमेश्वरै छैन भनेर उसले बताउँदछ। त्यसैले हामीले चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ सही बाटोमा मार्गनिर्देशन दिउँ, सही बाटोमा हिँडौँ। किनकि येशू ख्रीष्टले पनि जब हामी हेर्छौँ भने मत्ती 4:19-20 हेर्छ भने त्यहाँ चाहिँ येशू ख्रीष्टले पत्रुस र उनको दाजु आन्द्रियासलाई खोलामा माछा मारिरहेको अवस्थामा बोलाउनुहुन्छ कि मेरो पछि लाग भनेर भन्नुहुन्छ। तब उनीहरूले आफ्नो त्यो पेसा, आफ्नो जालहरूलाई अनि आफ्नो डुङ्गाहरूलाई छोडेर चाहिँ येशू ख्रीष्टको पछि लाग्दछ। चुपचाप उनीहरूले कुनै किन प्रभु हामी तपाईँको पछि लाग्ने भनेर उनीहरूले कुनै प्रश्न गर्दैन, तर उनीहरू बिना प्रतिक्रिया नै उनीहरू येशू ख्रीष्टको पछि लाग्छन्। किन भन्दा पत्रुस अनि आन्द्रियास चाहिँ अशिक्षित थिए, उनीहरू चाहिँ अनपढ थिए अनि संसारबाट घृणा गरिएको व्यक्तिहरू थिए। अनि तर येशू ख्रीष्टले धेरै व्यक्तिहरूलाई बोलाउनु भयो जो चाहिँ ज्ञानले शिक्षाले भरिएको थियो। त्यो व्यक्तिहरूले कस्तो प्रतिक्रिया दियो भने को हो र, तिमी सिकर्मीको छोरो होइन भनेर, अनि त्यसपछि मेरो धन सम्पत्ति यत्रो छ, म किन तैरो पछि लाग्ने भन्ने जस्तो धेरै प्रतिक्रियाहरू दिएको हामी पाउन सक्दछौँ। तर पत्रुस जो अशिक्षित अनि अनपढ छ, अनि त्यो व्यक्ति अनि पत्रुस र सँगै अरू चेलाहरूले पनि उनीहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ बिना प्रतिक्रिया नै उहाँको पछि लागेको हामी पाउन सक्दछौँ। त्यसैले आज हामी चाहिँ जब आफ्नो छोराछोरीहरूलाई चाहिँ भनौँ न यो बाइबलीय कुराहरूमा भन्दा यदि संसारको कुराहरूमा यदि फोकस दिएर हामी उनीहरूलाई विद्वान बनाउन चाहन्छ भने उनीहरूले अन्तिममा परमेश्वर नै छैन। र सँगै आज धेरै बच्चाहरू चाहिँ बिग्रिएर हिँडिरहेको पाउन सक्छ। उनीहरू पढाइको प्रेसरले गर्दाखेरि र सँगै अन्य कुराहरूले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ बिग्रेर हिँडेको हामी पाउन सक्दछौँ। किन भन्दा त्यही हो, हामीले आफ्नो छोराछोरीहरूलाई चाहिँ हामी चाहिँ सही बाटोमा हिँड्ने कोसिस गर्छौँ, तर आफ्नो छोराछोरीहरूलाई त हामीले त्यो बाटोमा हिँडाउन कोसिस गर्दैन। तर उनीहरूले चाहिँ विद्वान अनि उनीहरूले चाहिँ के बनाउँछ भन्दा एकदम शिक्षित र एकदम संसारले ओहो राम्रो भन्ने व्यक्ति हामी बनाउन चाहन्छौँ। त्यसैले आज धेरै विश्वासीको छोराछोरीहरू, धेरै पास्टरकै छोराछोरीहरूले पास्टर आफ्नै बुवाको विरोध गर्दछ, किनकि उनीहरूले बताउँदछ कि परमेश्वर छैन भनेर। उनीहरूले चाहिँ आफ्नो बुवाको गलत कार्यहरूलाई चाहिँ उनीहरूले यसरी फैलाइदिन्छन् कि यो चाहिँ झुटो हो भनेर उनीहरूले आफ्नै बुवाको गलत कार्यहरूलाई, पास्टरको गलत कार्यहरूलाई फैलाइदिन्छ। किन भन्दा चाहिँ उनीहरूले चाहिँ परमेश्वरै छैन भनेर उनीहरूले ज्ञानले भरिएको व्यक्तिहरूले, विद्वानहरूले चाहिँ परमेश्वर छैन होइन भनेर हामी बताएको हामी पाउन सक्दछौँ। पहिलो कारण छ क्या। अनि दोस्रो कारण भनेको चाहिँ आज धेरै बच्चाहरू किन सही मार्ग निर्देशनमा, सही मार्गमा किन छैन, उनीहरू किन गलत मार्गमा छन् भनेर चाहिँ यो मोबाइलको कारणले होइन। हामी सबैसँग यो मोबाइल फोन छ। अनि र सँगै हामी हेर्छौँ भने अहिलेको पुस्ताहरूमा सबै बच्चाहरूको मोबाइलमा चाहिँ हात हातमा चाहिँ म मोबाइल देख्छु नि, उनीहरूको समय चाहिँ के मोबाइलमा बितिराखेको हामी देख्दछौँ। अनि उनीहरूले चाहिँ र सँगै हामीले चाहिँ उनीहरू आफ्नो मोबाइल छैन भने पनि उनीहरूले चाहिँ हामीले मोबाइल माग्छ नि, यदि हामीले भनेको कुनै पनि कुराहरू मान्दैन, त्यो हामीले कुनै कुरा गर्न लागेको उसले पत्याउँदैन, उसले केही कुराहरू भनेको हामीले मान्दैन भने हामीले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ मोबाइलहरू दिएर अनि अथवा अन्य कुरा कुनै कुराहरू दिएर चाहिँ हामीले उनीहरूलाई फकाउँदछौँ, जुन चाहिँ गलत हो। अनि एउटा बच्चाहरूको चाहिँ आज हेर्छौँ भने अहिलेको संसारमा हेर्छौँ भने एउटा बच्चाहरूको बालापन चाहिँ खेल्ने अनि सँगै रमाउने अनि सँगै साथीभाइहरूसँग हिँडेर उनीहरू चाहिँ आफ्नो स्वास्थ्यलाई स्वस्थ राख्ने अवस्थामा ठाउँमा अहिलेको बच्चाहरूको बाल्यकाल चाहिँ मोबाइलमा बितिराखेको हामी पाउन सक्दछौँ। अनि त्यो चाहिँ एकदम खतरनाक रहेको हामी पाउन सक्दछौँ। जब एउटा बच्चाको चाहिँ मोबाइल चलाउने लत बस्दै जान्छ, उसले चाहिँ मोबाइल हेर्ने बानी बस्दै जान्छ भने बिस्तारै उसको आँखामा समस्या देखिन थाल्छ। अनि सानो उमेरदेखि नै चस्मा लगाउनु पर्ने, विभिन्न उपचारहरू गर्नुपर्ने र सँगै त्यति मात्र नभएर उसको आँखामा भन्दा पनि उसको ब्रेनमा जब असर पर्छ नि मोबाइल धेरै चलाएको कारणले, उसको मस्तिष्कमा, उसको दिमागमा जब असर पर्छ नि एउटा बालकको, तब त्यो बालकको चाहिँ बिस्तारै उसको शारीरिक अनि उसको मानसिक र आत्मिक तिनवटै कुराहरूमा चाहिँ बिस्तारै के हुनसक्छ त, के हुँदै जान्छ भन्दा चाहिँ उसको समस्याहरू देखिन थाल्दछ कि एउटा बच्चाको चाहिँ जब मोबाइलको कारणले ब्रेनमा असर गर्छ, त्यो ब्रेनमा असर गरिसकेपछि बिस्तारै त्यो बच्चाले जब खानाहरू खान छोड्छ, खानाहरूमा कम गर्छ, उसले खानाहरू खाँदैन, अनि त्यसपछि पढ्नलाई अल्छी गर्छ होइन, पढ्ने कुराहरूमा उसले अल्छी गर्छ, अनि आमा बुवाले भनेको कुराहरू पनि उसले मान्दैन र आफ्नो आमा बुवाले नै पत्याउँदैन, अनि झुट बोल्ने, ढाँट्ने, यस्तै विभिन्न कुराहरू चाहिँ हाम्रो बालकहरूको स्वभावमा हामी देखिन्छौँ। अनि र सँगै उनीहरूको चाहिँ मानसिक समस्या भएको कारणले अब उनीहरू चाहिँ बिस्तारै निराशापनमा, चिन्तामा जिउन थाल्छन्। त्यसपछि बिस्तारै उनीहरू चाहिँ सुक्दै होइन, बच्चाहरू चाहिँ दुब्लाउँदै जान्छ। किन भन्दा चाहिँ त्यो मोबाइलको कारणले नै हो। आज हाम्रो आमा बुवाले चाहिँ एउटा बच्चा चाहिँ संसारमा बाहिरी ठाउँहरूमा नजाओस् भनेर चाहिँ मोबाइल किनेर दिन्छौँ, ताकि ऊ चाहिँ बाहिरी होइन कुनै पनि कुराहरूदेखि चाहिँ सुरक्षित रहोस् भनेर। तर त्यो मोबाइलको कारणले चाहिँ उसलाई त्योभन्दा पनि बढी खतरा भइराखेको हुन्छ त्यो बालकको जीवनमा। आज हामी हेर्छौँ भने हामीले हाम्रो बच्चाहरूलाई पनि हामीले मोबाइल दिइराखेको हुन्छ। अनि यस कारणले गर्दा हाम्रो बच्चाहरूमा पनि यही कुरा समस्याहरू हामी झेल्नु पर्दछ। हामीले पनि यो समस्याहरू झेलिराखेको हुँदछ। अनि तर हाम्रो निम्ति चाहिँ सही मार्ग निर्देशन परमेश्वरले राखिदिनु भएको छ। हाम्रो निम्ति चाहिँ सही मार्ग निर्देशन परमेश्वरले राखिदिनु भएको छ कि हामी मोबाइल होइन बच्चाहरूलाई हामीले चाहिँ गलत कुराहरूको निम्ति होइन, उनीहरूले मान्दैन भने तापनि हामीले चाहिँ सही कुराहरूको निम्ति उनीहरूलाई फोर्स गर्न जरुरी छ। किन भन्दा सही त सही, राम्रो त राम्रो नै हो नि, खराब त खराबको निम्ति चाहिँ हामी उनीहरू खराब गर्नको निम्ति रुचाउँछ, हामी त्यही कुराहरू गरिपठाउँछौँ। तर बच्चाहरूलाई चाहिँ हामीले कुनै पनि राम्रो कुराहरूको निम्ति चाहिँ हामीले फोर्स गरौँ आफ्नो बच्चाहरूलाई होइन, आफ्नो बच्चाहरूलाई कि सङ्गतिमा होइन, प्रार्थना गर्ने कुराहरूमा, अनि त्यसपछि वचनहरू सुन्ने सङ्गतिहरूमा ध्यान दिने कुराहरूमा लगायत यदि हामीले बालकहरूलाई सही उनीहरूको सानो अवस्थामा नै उनीहरूलाई यो तालिम दिन सक्यौँ भने, यो उनीहरूको जीवनमा हामीले देखाउन सक्यौँ भने, उनीहरूको जीवनमा हामीले यी कुराहरू अघि बढाउन सक्यौँ भने उनीहरू वृद्ध अवस्थासम्म पनि, उनीहरू ठुलो हुँदासम्म पनि उनीहरूले यो कुराहरूलाई पछ्याइराख्दछ। उनीहरू परमेश्वरको भयमा जिउँदछ, आफ्नो आमा बुवाको आज्ञा पालन गर्दछ। किनकि बाइबलले नै बताउँदछ कि आफ्नो आमा बुवाको आज्ञा पालन गर्न र छोराछोरीहरूले चाहिँ आफ्नो आमा बुवाले रिस नउठाउनको निम्ति चाहिँ बाइबलले नै आज्ञा गरेको छ होइन। अनि हाम्रो बालकहरूलाई आज हामीले चाहिँ हामी आफू चाहिँ राम्रो, आफू चाहिँ आत्मिक कुराहरूमा, तर बच्चाहरूलाई सांसारिक कुराहरूमा र सँगै मोबाइलहरूको कारणले चाहिँ आज हाम्रो बच्चाहरू बिग्रिराखेको हामी पाउन सक्दछौँ। तर अनि एउटा कुरा हाम्रो बच्चाहरूलाई चाहिँ हामीले सही कुराहरू गर्नको निम्ति अनि यो प्रार्थनाहरू गर्नको निम्ति, वचनहरू पढ्नको निम्ति, सङ्गतिमा हल्ला नगर्न, सङ्गतिमा ध्यान दिएर सुन्नको निम्ति किन बताउन सकिराखे, धेरै आमा बुवाले बताउन सकिराखेको हुँदैन आफ्नो बच्चाहरूलाई यी कुराहरू गर्नको निम्ति। किन सकिराखेको हुँदैन भन्दा उहाँ आफैको व्यक्तिगत जीवनमा चाहिँ ती कार्यहरू भइराखेको हुँदैन, उहाँले प्रार्थना गरिराख्नु भएको हुँदैन, उहाँले वचनहरू पढिराखेको हुँदैन र सँगै सङ्गतिमा पनि उहाँले ध्यान दिएर सुनिराख्न। अनि त्यो बच्चा जो उहाँसँगै बसिराखेको छ त्यो बच्चाले ठ्याक्कै त्यही सिक्छ नि, र सँगै आफू चाहिँ मोबाइलमा समय बिताइराखेको हुन्छ अनि त्यो बच्चाले पनि त्यही सिक्छ। आमा बुवाले जे गर्छ त्यो बच्चाले त्यही सिक्छ। अनि त्यही कारणले गर्दा चाहिँ हामीले चाहिँ हाम्रो बालकहरूलाई चाहिँ यो उनीहरूको बाल्य अवस्थामा नै यदि सही कुरामा हुर्काउन सक्यो भने उनीहरू चाहिँ ठुलो हुँदासम्म नै त्यसलाई पछ्याउनेछ। तर यदि उनीहरूले चाहिँ गलत बाटोहरूमा यसरी हामीले मोबाइलहरूमा अनि त्यसपछि यस्तै अन्य कुराहरूमा संसारको धनी विद्वान अनि शिक्षित बनाउन बढी कोसिस गऱ्यो भने वास्तवमा उनीहरूले भन्छन् कि उनीहरूले चाहिँ हामीभन्दा शिक्षा पाएको धेरै व्यक्तिहरूले कस्तो प्रतिक्रिया दिन्छ भने उनीहरूले आफ्नो आमा बाबाले भनेको कुराहरू मान्दैन, उनीहरूको पास्टरहरूले उनीहरूको अगुवाहरूले बताएको कुराहरू पनि किन मान्दैन, किन भन्दा चाहिँ उसले सोच्दछ कि मैले यति शिक्षा हासिल गरेको छु र यो पास्टरले त यति यति थोरै मात्र, म ऊभन्दा धेरै जान्ने छु, मेरो आमा बाबाले पढेकै छैन, म त उहाँहरूभन्दा कति शिक्षित कति शिक्षित भनेर उसले चाहिँ आफू आफूमै घमण्ड गर्छ अनि आफूमा चाहिँ म शिक्षित छु भन्छ अनि उसले आफ्नो आमा बाबाले भनेको कुराहरू नै मान्दैन भने कतिपय बच्चाहरू चाहिँ शिक्षामा मात्रै फोकस गरेको कारणले गर्दा धेरै बच्चाहरू चाहिँ डिप्रेसनमा जाने, शिक्षाको प्रेसरले गर्दा सानै गाँजा चुरोटहरू खाएर बिग्रिँदै हिँडेको घटनाहरू हामी पाउन सक्छौँ। यो काठमाडौँमा धेरै छ यो। अनि काठमाडौँमा अनि जब हामी हिँड्दै गर्दाखेरि त्यस्तो बच्चाहरू हामीले चोक चोकमा भेट्छौँ। किन भन्दा चाहिँ त्यो पहिलो कारण भनेको चाहिँ त्यो बच्चाहरूको चाहिँ मोबाइलको कारणले गर्दा हो र सँगै आफ्नो आमा बुवाले उनीहरूलाई सही बाटो दिन सकेनन्, तर उनीहरूले मोबाइलमा हुर्किँदै गइसक्यो उनीहरूको ब्रेनमा असर पर्यो। ब्रेनमा असर गरिसकेपछि उनीहरूको मानसिक अनि उनीहरूको यो शारीरिक र आत्मिक तिनवटै कुराहरूमा जब असर पर्छ भने त्यो व्यक्ति चाहिँ एउटा व्यक्ति चाहिँ खराब हुन्छ। किन उनी मोबाइलको कारणले चाहिँ धेरै व्यक्तिहरूको भविष्य चाहिँ आज बिग्रिएको छ होइन, धेरै मान्छेहरूको जिन्दगी बिग्रिराखेको छ। अनि मोबाइलको कारणले हाम्रो एकजना एउटा घटना मलाई याद आयो, मोबाइलकै जब एकजना बहिनी थियो हाम्रै घर नजिकमा, अनि एकजना बहिनी हुनुहुन्थ्यो, अनि उहाँ कति 6, 7 अथवा 8तिर पढिराख्नु भएको थियो। अनि उहाँको चाहिँ मम्मी विदेशमा हुनुहुन्थ्यो, अनि मम्मीले चाहिँ अब अरूलाई फोन चलाउनु त्यति आउँदैन थियो, अरू सानो सानो थियो बहिनीहरू। अनि त्यसपछि ऊ चाहिँ अलिक ठुलो भएको कारणले मम्मीले चाहिँ फोन किनिदियो, मम्मीले फोन किनेर पठाइदियो। अनि त्यसपछि उसले चलाउने, मम्मीसँग कुरा गर्ने गऱ्यो। अनि त्यसपछि मोबाइलमा जतिखेर हेर्दा पनि मोबाइलमा पढाइ कहाँ हो थाहा छैन, सबै कुराहरू मोबाइलमा होइन, खाना पनि पकाएको छैन, केही कुराहरू पनि गरिराखेको छैन। उसले चाहिँ 24 घन्टा मोबाइलमा चाहिँ समय बिताइराखेको थियो र केही समयपछि त बिहे गरेर गएछ है, पहिला गएछ। अनि त्यसपछि अब बिहे गरेर गइसकेपछि अब उसको पढाइहरू उसको सबै कुराहरू छुट्यो। उसको सानो उमेरमा नै बिहे गरेको कारणले अब उसको भविष्य पनि बिग्रियो। तर अस्ति म गाउँ गएर हेर्दाखेरि चाहिँ मैले यो कुरा चाहिँ पाएँ कि अहिले चाहिँ घरमा बसिरहेको रहेछ, अनि घरमा त्यहाँ गएर फेरि पढिरहेको रहेछ। अहिले चाहिँ बुद्धि आयो जस्तो लागिरहेको थियो। अनि हाम्रो मोबाइलको कारणले चाहिँ धेरै मान्छेहरूको चाहिँ भविष्य बिग्रिएको छ। नि कस्तो थियो पहिला, अहिले कस्तो छ होइन। एउटा बिहे गरेर जब स्कुल जान्छ भने र सँगै सिङ्गल भएर स्कुल जान्छ भने त्यो वातावरण, अरूले हेर्ने दृष्टिकोण, अरूले बताउने कुराहरू नै फरक हुन्छ। त्यसैले हाम्रो भविष्य अनि हाम्रो जीवन चाहिँ, हाम्रो बच्चाहरूको जीवन चाहिँ मोबाइलको कारण र सँगै हाम्रो आफ्नो अभिभावकहरूको जुन कमजोरिताको कारणले कि हामी आफू चाहिँ सही बाटोमा हिँड्न चाहन्छौँ, तर हामी चाहिँ के गर्छौँ त आफ्नो बच्चाहरूलाई चाहिँ अरू बाटोमा हिँडाउन चाहन्छौँ। र सँगै हामी आफै गलत बाटोमा छौँ त हाम्रो छोराछोरीले हामीले सही बाटोमा हिँड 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 भने पनि हिँड्दैन। किन भन्दा चाहिँ हामी आफै गलत बाटोमा छौँ। हामी आफै धेरै फोनमा समय बिताउँछौँ, हामी आफै धेरै अरू कुराहरू फोनमा व्यस्त भएर फोन चलाउँछ भने हाम्रो बच्चाहरूले पनि त्यही फोन चलाउनको निम्ति सिक्छ। अनि जसले चाहिँ मोबाइलले चाहिँ आज धेरै मानिसहरूको, धेरै व्यक्तिहरूको चाहिँ भविष्य बिग्रिएको छ। अनि मैले चाहिँ नेटमा जब हेर्दै थिएँ कि एउटा बालकको चाहिँ धेरै मोबाइल सानैदेखि केही कामहरू मानेन भने मोबाइल दिने बानी रहेछ। त्यसपछि अथवा भनेको मानेन भने र मोबाइल दिने र सँगै मोबाइल माग्यो भने दिइहाल्ने बानी रहेछ। अनि र त्यो बच्चाको बाल्य अवस्था चाहिँ मोबाइलमा बितेको रहेछ, जस कारण उसको ब्रेनमा असर पर्यो। ब्रेनमा असर परेको कारण उसलाई चाहिँ कस्तो हुँदो रहेछ भने त्यो बच्चाको चाहिँ पहिला सधैँ थियो, राम्रै थियो, अहिले हाम्रो बच्चाहरू जस्तै राम्रो थियो, तर अहिले चाहिँ कस्तो भएछ भन्दा हेरिरहेको थियो यस्तो के लाटो जस्तो के एकतिर मात्र हेरेर बस्ने, बोल्दा नि नबोल्ने, रुवारुवाई गर्ने त्यस्तो खालको भएछ। किन भन्दा चाहिँ त्यो बच्चाको चाहिँ ब्रेनमा असर परेको बच्चाहरूको चाहिँ। नि हामीले चाहिँ आफ्नो बच्चाहरूले चाहिँ मानेन भन्दैमा उनीहरूलाई चाहिँ हामीले सही बाटोमा डोराउनदेखि उनीहरूलाई बाइबलले बताउँछ कि आफ्नो बालकलाई चाहिँ ताडना दिनुहोस् भनेर होइन। बाइबलले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ मान्दैन भने उनीहरू सही बाटोमा हिँडाउनको निम्ति मान्दैन भने हामीले चाहिँ उनीहरूलाई ताडना दिनको निम्ति बाइबलले बताउँदछ। अनि त्यसैले संसारमा हेर्छ भने उनीहरूको संसारमा हेर्छ भने संसारको निम्ति चाहिँ त्यही छ, विद्वानहरू बनाउने अनि उनीहरू ज्ञान हासिल गर्ने कुराहरू मात्र छ भने, तर हाम्रो निम्ति चाहिँ त्योभन्दा पनि उत्तम मार्ग छ हाम्रो बच्चाहरूको निम्ति। त्यो हो छ परमेश्वरको वचन। विशेष गरी हामीसँग परमेश्वरको वचन बाइबल छ, उनीहरूलाई बाइबलमा फोकस दिन सक्छौँ, प्रार्थना गर्ने कुराहरूमा, त्यसपछि वचनहरू सुन्ने कुराहरूमा र सँगै आफूले जुन कुराहरू गर्छौँ, आफू जुन आत्मिक कुराहरूमा हुर्किँदैछौँ त्यही कुराहरूमा हाम्रो बाइबलहरूलाई बच्चाहरूलाई चाहिँ जब हुर्किनको निम्ति हामी उनीहरूलाई जब मार्गनिर्देशन दिन्छौँ, हामीले बालक अवस्थामा उनीहरूलाई सही मार्गनिर्देशन देखाउँदछौँ भने बालक उनी चाहिँ पछि हुँदासम्म पनि उसले ती बाटोहरू देखाउँछ, जसको कारणले चाहिँ एउटा बच्चाको चाहिँ पढ्ने कुराहरूमा अनि उसको शारीरिक, उसको मानसिक र उसको आत्मिक तिनवटै कुराहरूमा चाहिँ ऊ स्वस्थ हुँदछ, ऊ राम्रो हुँदछ एउटा बच्चा चाहिँ। त्यसैले हाम्रो बच्चाहरूलाई चाहिँ हामीले सही बाटोमा डोर्‍यौँ होइन, मोबाइलमा होइन, तर हाम्रो बच्चाहरूलाई चाहिँ बाइबलमा परमेश्वरको कुराहरूमा हामीले डोर्‍यौँ। किन भन्दा परमेश्वरले नै त्यो खुसी अनि त्यो आनन्द चाहिँ हामीलाई हृदयमा भरिपुरी पार्न सक्नुहुन्छ। आमेन।